जुम्लालगायत कर्णालीका 5 जिल्लालाई जडिबुटीको प्रचुर सम्भावना बोकेको क्षेत्र मानिन्छ। राम्रो आम्दानी हुने भएपछि स्थानीयको आकर्षण पनि जडिबुटी संकलनमै छ। यो वर्ष मात्रै जुम्लाबाट १२६३ क्विन्टल जडिबुटी संकलन भएको छ।
यहाँ जुम्लामा पाइने जडिबुटी यो सेताक चिनी, अहिले सेताक चिनी गरिरहेका छौँ। अनि कुटकी, जटामसी, अनि अमलवेद, पाखन वेद, 4 करोडसम्म कारोबार हुन्छ सबै जडीबुटीमा, यार्सागुम्बा सहित मिलाएर वन लसुन छ।
जुम्लामा पाइने जटामसी, पाखन वेद, कमल वेद, पदम चाल, सेती चिनी, वन लसुन र यार्सागुम्बा लगायत जडिबुटीबाट यो वर्ष मात्रै 4 करोड बराबरको कारोबार भएको छ।
पक्कै पनि त्यसको स्रोत क्षय हुने हिसाबले अब सङ्कलन गरियो भने पक्कै पनि त्यसको चाहिँ ह्रास हुने सम्भावना रहन्छ र हामीले विगत वर्षमा पनि देखेका छौँ केही जडीबुटीहरू अब त्यसको जुन पहिला पहिला सङ्कलकहरूले जुन प्रचुर मात्रामा सङ्कलन गर्न सक्थे त्यो पछिल्लो वर्षहरूमा कम भएको छ। त्यसले गर्दा पनि हामी यो पछिल्लो समयमा जुम्लामा जडीबुटीहरू घट्दै गएको छ भन्ने किसिमको छ।
जडिबुटीबाट मङ्सिरसम्म 31 लाख राजस्व सङ्कलन भएको छ। यहाँ सङ्कलित जडिबुटी नेपालगञ्ज, पोखरा, काठमाडौँ, बुटवल, छिमेकी देश भारत, चीन र तेस्रो मुलुकसम्म निर्यात हुने गरेको छ। हरिकृष्ण कुमाई, जुम्ला।